नमस्कार दर्शकवृन्द, सदा चाहिँ आज पनि स्वागत छ। म सबिन निरौला उपस्थित भइसकेको छु। हरेक दिन तपाईले 10 मिनटसम्म मात्रै यसरी ध्यान गर्नुभयो भने तपाईका जति पनि रोगहरू छन् आफै बिस्तारै हराउँदै जानेछन्। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। तपाई जति पनि हस्पिटलमा जानुहोस्, जति पनि क्लिनिकहरूमा डाक्टरहरूमा गएर जचाउनुहोस्, तपाई ध्यान गर्नुहोस्, योग गर्नुहोस्, दबाईको मात्रा कम प्रयोग गर्नुहोस् भनेर कहीँ कसैले सल्लाह सुझाव दिँदैनन्। त्यसैले आफ्नो स्वास्थ्य आफै बनाउनुपर्छ। ल आउनुहोस्, आज पनि ध्यान सुरु गरौँ ओमकारबाट। ढाड सिधा गर्ने पहिले सुरुमा। ओ अब एकैछिन हामी मौन ध्यान गर्नेछौँ। ढाड सिधा, यो तपाईँको दुईटा आँखाको नानीले यहाँ नाकको बिचमा ध्यान गर्ने, फोकस गर्ने है त।
यति ध्यान गर्नाले मन यति आनन्द हुन्छ कि तपाईँ यदि भर्खर भर्खर ध्यान गर्न सुरु गर्नुभएको छ भने केही दिन गाह्रो हुनसक्छ, अप्ठ्यारो हुनसक्छ, तर जब तपाईँ ध्यानमा लिप्त भइसक्नुहुन्छ तपाईँलाई हरेक दिन ध्यान नगरी सुखै हुँदैन। आफ्नो स्वास्थ्य आफै बनाउनुहोस्। हरेक दिन दिनमा अब तपाईँ बिहानको समयमा फुर्सद हुनुहुन्छ भने बिहानको समयमा गर्नुहोस्, दिउँसोको समयमा फुर्सद हुनुहुन्छ भने दिउँसोको समयमा गर्नुहोस्, अथवा साँझको समयमा तपाईँ फुर्सद हुनुहुन्छ भने पनि साँझको समयमा पनि ध्यान गर्न सक्नुहुन्छ। आफ्नो स्वास्थ्यलाई दिनमा मात्र 10 मिनट मात्रै दिनुभए पनि हरेक किसिमका रोगबाट बिस्तारै बिस्तारै मुक्त हुँदै जानुहुनेछ। स्वास्थ्य नै हाम्रो सबैभन्दा ठुलो धन हो। त्यसैले यस्ता हामी घरेलु उपाय हुन् नि, योग ध्यान शिविर भनेका घरेलु आफ्नै घरमा गर्न सक्ने सहज सहज तरिकाका उपायहरू हुन्। तपाईँलाई कुनै पनि डाक्टर औषधिहरूले भन्दैन कि योग गर्नुहोस्, ध्यान गर्नुहोस्, तपाईँको स्वास्थ्य राम्रो हुन्छ भनेर। त्यसैले कसैले भन्छ धेरै हिँड्नुपर्छ, हो हिँड्नु पनि पर्छ, हिँड्नुपर्छ, दौडिनुपर्छ, व्यायाम पनि गर्नुपर्छ, तर साथसाथै ध्यान पनि गर्न आवश्यक। यसरी तपाईँले यसरी मौन रहेर ध्यान गर्नुभयो भने तपाईँको शरीरमा जति पनि नकारात्मक प्रभावहरू छन्, नकारात्मक तत्त्वहरू छन्, नकारात्मक कुराहरू छन्, ती सबै बाहिर जान्छन्। त्यसैले ध्यान गरेर योग गरेर स्वास्थ्य बनाउनुपर्छ। अब एकैछिन हामी गायत्री मन्त्र उच्चारण गर्नेछौँ। ॐ भूर्भुवस्वः तस्यमिदुर्मदेव्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। अहिले श्रावण महिना चलिरहेको छ। तपाईले शिवजीको भजन, शिवजीको मन्त्र उच्चारण गरेर पनि ध्यान गर्न सक्नुहुन्छ। जय शम्भो, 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 जय शम्भो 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 जय शम्भो। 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 जय शम्भो।
जय शम्भो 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 जय शम्भो। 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 जय शम्भो।